अङ्क ज्योतिष न्युमेरोलोजी र ज्योतिषशास्त्र एस्ट्रोलोजीको बिचमा के फरक छ भन्ने विषयमा एउटा समसामयिक प्रश्न आएको हुनाले त्यसै सन्दर्भमा एउटा सानो विवेचना गरिहालौँ होला। अङ्क ज्योतिष एउटा ज्यादै सरल विधि हो भने ज्योतिषशास्त्र निकै जटिल र धेरै नियम सिद्धान्तहरू भएको शास्त्र हो। अङ्क ज्योतिषले कुनै विषयलाई म्याक्रो स्टडिज अथवा समष्टिगत अध्ययन गर्दछ भने ज्योतिषशास्त्रले चाहिँ माइक्रो स्टडिज र म्याक्रो स्टडिज, व्यष्टिपरक र समष्टिपरक दुवै किसिमको अध्ययन गर्दछ। अङ्क ज्योतिषमा गणना गर्न एकदम छिटो हुन्छ भने ज्योतिषशास्त्रमा चाहिँ अलि टाइम लाग्छ, धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। अङ्क ज्योतिष व्यक्तिको नाम र जन्म मितिमा आधारित हुन्छ भने ज्योतिषशास्त्र चाहिँ जन्म समय र स्थानमा आधारित हुन्छ। अङ्क ज्योतिष गणना गर्दा कुनै खास किसिमको त्यस्तो गम्भीर चार्ट बनाइरहनु पर्दैन, तर ज्योतिषशास्त्रमा धेरै किसिमका चार्टहरू, धेरै किसिमका कुण्डलीहरू बनाइने गर्दछ। अङ्क ज्योतिष भनेको सतही र बाहिर बाहिरको अध्ययन हो भने ज्योतिषशास्त्र भनेको भित्र गहिराईसम्मको गहन अध्ययन हो। अङ्क ज्योतिषले भविष्य सम्बन्धी विषयमा सामान्य प्रकृतिको कथन मात्र गर्न सक्ने सामर्थ्य राख्दछ, तर ज्योतिषशास्त्रले चाहिँ जातकको भविष्यको सन्दर्भमा बृहद र विस्तृत अध्ययन गर्दछ। न्युमेरोलोजीको दायरा साह्रै सीमित छ, एस्ट्रोलोजीको दायरा साह्रै विस्तृत छ। न्युमेरोलोजीमा जातकको जन्म समयको भूमिका ज्यादै न्यून हुन्छ भने एस्ट्रोलोजीमा चाहिँ यो कुराको भूमिका अहम र धेरै महत्त्वपूर्ण हुन्छ। न्युमेरोलोजीमा खासै त्यस्तो दशा प्रणाली हुँदैन, तर एस्ट्रोलोजीमा चाहिँ पुरा दशा प्रणाली हुन्छ। न्युमेरोलोजीले गोचरको अध्ययन गर्दैन, तर एस्ट्रोलोजीमा गोचरको भूमिका ज्यादै महत्त्वपूर्ण हुन्छ र यसलाई राम्रोसँगले अध्ययन पनि गर्दछ। न्युमेरोलोजीमा एउटा अङ्क तालिकालाई अध्ययन गर्ने गरिन्छ, तर एस्ट्रोलोजीमा चाहिँ ग्रहको भाव, दृष्टि लगायतका व्यापक कुराहरूलाई अध्ययन गरिन्छ। न्युमेरोलोजीले कुनै पनि कुराको छिटो र चट्के मट्के जवाब दिइहाल्छ, तर एस्ट्रोलोजीले निकै अध्ययन गरेर गहिरिसकेपछि मात्रै आफ्नो ओपिनियन दिन्छ। न्युमेरोलोजीमा जातकको नाम परिवर्तन गरेर अथवा स्पेलिङहरू परिवर्तन गरेर यताउता एडजस्ट गर्न सकिन्छ, तर एस्ट्रोलोजीमा जन्मगत तथ्य एकदम स्थिर हुन्छ, त्यसलाई हामी कदापि परिवर्तन गर्न सक्दैनौँ। न्युमेरोलोजीमा नाम लगायतका कुराहरूमा सुधार गर्न सजिलो हुन्छ, तर एस्ट्रोलोजीमा त्यस्तो सुधारको पक्षमा भन्दा पनि के उपाय गर्ने भन्ने सन्दर्भमा व्यवस्थापन गर्ने कुराहरूलाई सिकाइन्छ। न्युमेरोलोजी हिजो आज अलि लोकप्रिय छ, अलि मोडर्न टाइपको हो भनेर यसलाई चाहिँ हामीले बुझ्ने गर्छौँ भने एस्ट्रोलोजी भनेको चाहिँ यो परम्परागत धेरै प्राचीन र वैदिक प्रयोग हो। विशेष गरी कुनै कम्पनी या चिज वस्तु पदार्थको ब्रान्ड नाम राख्न ओर्न न्युमेरोलोजीले अलिक काम गर्छ भने कुनै जातकको जीवन सम्बन्धी विषयमा गहिरो र गम्भीर निर्णय लिने सन्दर्भमा चाहिँ एस्ट्रोलोजी नै कामयाब हुन्छ। न्युमेरोलोजीमा आध्यात्मिकताको गुन्जाइस र प्रयोग ज्यादै कम हुन्छ। एस्ट्रोलोजी त आध्यात्मिकतामा पुरै आधारित हुन्छ र यसले आध्यात्मिकतालाई अत्यन्त ज्यादा महत्त्व दिन्छ। न्युमेरोलोजीमा गणितीय सरलता हुन्छ, तर एस्ट्रोलोजीमा ज्योतिषीय गणना निकै जटिल हुन्छ। न्युमेरोलोजीको गणना गर्नलाई सामान्य ज्ञान नै पर्याप्त हुन सक्छ, तर एस्ट्रोलोजीको गणना गर्नको निम्ति चाहिँ एक्सपर्ट नै हुन आवश्यक पर्दछ। न्युमेरोलोजीले डाटा ज्यादै कम प्रयोगमा ल्याउँदछ, तर एस्ट्रोलोजीले चाहिँ बर्थ सम्बन्धी विषयमा बृहद र धेरै किसिमका डाटाहरूलाई प्रयोग गर्ने गर्दछ। न्युमेरोलोजी भनेको सामान्य ट्रेन्डको सम्म अध्ययन हो, तर एस्ट्रोलोजी भनेको यसले त जातकको जीवनमा कुन समयमा के कस्तो घटना घट्छ भन्ने सन्दर्भमा एउटा डिटेल र स्पेसिफिक जानकारी दिने गर्दछ। न्युमेरोलोजी भनेको एउटा जेनरलाइज्ड स्टडी हो भने एस्ट्रोलोजी भनेको स्पेसिफिक र पर्सनलाइज्ड स्टडी हो। न्युमेरोलोजीले छोटो विश्लेषण गर्छ, एस्ट्रोलोजीले विस्तृत विश्लेषण गर्दछ। वास्तवमा ज्योतिषशास्त्रमा सार संक्षेपमा भन्ने हो भने न्युमेरोलोजी अथवा अङ्क ज्योतिष भनेको एउटा सहायक मार्ग, उपाय र पद्धति हो भने एस्ट्रोलोजी अर्थात् ज्योतिषशास्त्र भनेको मुख्य ज्योतिषीय प्रणाली हो। यसैले म के भन्छु भने यदि केही कुनै विषयमा न्युमेरोलोजी र एस्ट्रोलोजीले दिएका प्रेडिक्सनहरू र रिजल्टहरूमा अन्तर आउने गर्दछ भने हामीले न्युमेरोलोजीलाई भन्दा एस्ट्रोलोजीलाई नै महत्त्व दिनुपर्ने हुन्छ।